मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म चाहिँ फेरि यो भाईरल लाछा चिन्डोमा बनाउनु गइरहेको छु। अरू त योभन्दा अगाडि बनाइसकेको थिएँ, चिन्डोमा चाहिँ यसपल्ट मलाई बनाउनु मन लाग्यो, त्यही भएर म बनाउनु गइरहेको छु। के के सामग्री चाहिन्छ त हामीलाई चिन्डो बनाउनुलाई? यो कैँची हैन, यो कुरुस, अनि यो चिन्डो बनाउने पहेँलो धागो, अनि यो भित्र चाहिँ यो फाइबरको रुवा लगायो भने डह्रो हुन्छ, राम्रो देखिन्छ। र यो माथि अन्तिममा बिट मार्ने बेलामा यो चाहिँ पात जस्तो देखिन्छ नि त, चिन्डोको बिर्को जस्तो बनाउनु चाहिन्छ। मैले यस्तो यस्तो सामानहरू तयार गरेको छु। मैले यो बुनेर एउटा लाछाको लागि यहाँ तयार पारेको छु। यहाँ 2 4 6 8 9वटा चाहिन्छ। ती तीनवटाको यो यति बुनिसकेको छु हैन। अनि यहाँ अरू पनि बुनेको छु, 2 4 6 8वटा बुनेको छु यो। अब यसलाई म एउटा बुनेर यसलाई पनि 9वटा, म दुईटा लाछाको चिन्डो बनाइसकेको छु। अब हजुरहरूलाई कस्तो लाग्छ हैन, म यो चिन्डो कसरी बुन्ने भन्ने कुरो म थोरै देखाउँछु, धेरै म देखाइनँ। अब म यसमा चाहिँ देखाउँछु है त। पहिला प्रथम त मैले यहाँ औँलामा धागो बेरेँ हैन, यसरी धागो बेरेँ। अब के गर्नुपर्छ, अनि मैले कुरुस लिएँ। अब यहाँनिर के गर्छु त, यो धागोलाई यस्तो गरेर यसो गर्ने, यसो गर्ने, आफ्नो आफ्नो तरिका हुन्छ, अरूले कसरी बनाउँछ, म चाहिँ यसरी बनाएँ। यस्तो गर्ने, अब यहाँबाट धागो यसरी ल्याउने, यसो गर्ने, अब एक सिक्री यहाँ तान्ने। अब यहाँ म कति लाउँछु भने यो लाछाको लागि सानो बनाउनु पर्छ, त्यही भएर म यहाँ 6 सिक्री मात्रै लाउँछु। 1 2 3 4 4 5 6 सिक्री भयो। अब यसलाई म यसरी यसलाई तान्छु, यहाँनिर कसियो। अब 6 सिक्री भएपछि यहाँनिर टिप्नु पर्यो यसरी, अलिक गाह्रो हुन्छ हैन, साह्रो बुन्नुपर्छ। अब यहाँनिर मैले यसरी टिपिसकेपछि अब यहाँ के गर्छु त, साङ्लीपछि म यसरी के गर्छु, टिप्छु, दुई घर टिप्छु। यो चाहिँ म यहाँनिर चिनो लगाएँ कि यो चिनो लगाएपछि कति घर भयो भन्ने कुरो चाहिँ यहाँ थाहा हुन्छ हैन। अब यहाँदेखि म सुरु गर्छु। एउटा साङ्ली सिक्रीमा दुई घर निकाल्नुपर्छ, यसरी सिक्री पछि यसरी निकाल्नुपर्छ। यहाँ दुधी गर्दाखेरिमा यहाँ कति भयो त, 12 सिक्री भयो। अब यसलाई फेरि म यता तान्छु, फेरि यहाँ राख्छु। अब यहाँ चाहिँ के गर्नुपर्छ अहिलेको उसमा चाहिँ एक घर टिप्ने अनि एक घरमा डबल लाउने। अब यहाँनिर मैले एक घर टिपेँ हैन, एक घर टिपेँ। अब यसमा चाहिँ यो अर्कोमा चाहिँ डबल लाउँछु, यसो गरेर। यो सानो हुनाले म यति मात्रै गर्छु हैन, धेरै म गर्दिनँ किनभने ठुलो हुन्छ नि त चिन्डो, त्यही भएर म यसरी एक घर सिङ्गल, एक घरमा डबल, एक घरमा सिङ्गल, एक घरमा डबल, एक घरमा सिङ्गल, एक घरमा डबल गरेर म यसरी ल्याउँछु। सुरुमा त 6 साङ्ली तानी गएँ सिक्री हैन, त्यहाँदेखि गर्दै गर्दै यसरी। फेरि यहाँनिर मैले टिपिसकेँ हैन, एक घर सिङ्गल, दुई घर, एक घर त्यो गरेर अब यहाँ चाहिँ म के गर्छु त, दुई घर चाहिँ म दुई लाइन सुई सुई बुन्छु। अब यसलाई फेरि म थुट्छु। अब यसरी म यहाँबाट नि यो चिनो लगाएपछि थाहा हुन्छ नि त एक फन्का पुगेको, त्यही भएर यसरी म केही यो घटाउँदिनँ पनि बढाउँदिनँ पनि, म यसै गरेर म दुई फन्का बुनिसक्छु। त्यसपछि कसरी घटाउने म फेरि देखाउँछु। दुई लाइन बुनिसकेँ, यस्तो कोप्रो भइसक्यो है। अब यसलाई म के गर्छु त, यो भित्रको यो थालनीलाई चाहिँ बन्द गर्नुपर्छ है। यो अलिकति अब यो धागोलाई म थुट्छु हैन, यसरी गर्छु। अब यसलाई चाहिँ के गर्नुपर्छ त, यो जुन यो धागो छ नि, यो धागोलाई चाहिँ यहाँ बाँध्नुपर्छ, यो कसेर कस्ने।
यस्तो गर्ने, कसेर कस्ने, अनि यहाँनिर यसरी बाँध्ने, यसो गरेर बाँध्ने। अब यहाँ कसरी फेरि गर्ने म देखाउँछु। अब यहाँनिर म के गर्छु त, यहाँ दुई घर म त्यत्तिकै टिप्छु। अब एकदम साह्रो छ, त्यही भएर एकदम उ गर्नुपर्ने हुन्छ क्या। एक घर, दुई घर। अब यहाँ दुई घर सिङ्गल टिप्यो भने अब यहाँ चाहिँ के गर्नुपर्छ, यसो गर्ने, यो बाहिर भागको यस्तो गरेर यसलाई दुई घरलाई एकैचोटि टिप्ने। अब घट्दै जान्छ यहाँ। अब फेरि दुई घर सुई सुई बुन्ने, यसो गर्ने, यसरी यस्तो गर्ने, यसो गर्ने, यसरी। अब फेरि दुई घर यसो गरेर गरेर यो म फन्को पुर्याउँछु। अन्तिममा आइसकेको छु। यो अन्तिममा पनि यहाँनिर दुईको एक गर्छु है। यस्तो गर्ने। अब के गर्छु त, फेरि म धागो थुर्छु होइन यहाँनिर। अब फेरि यहाँ अर्को फन्को चाहिँ म के गर्छु, एक घर उ गर्ने, सिङ्गल बुन्ने अनि दुईको एक गर्ने। अब फेरि म यहाँ के गर्छु त, यहाँ एक घर टिपेँ। अब फेरि यहाँ के गर्छु त म, यो दुईको एक गर्ने, यसरी दुईको एक गर्ने अनि फेरि एक घर टिप्ने। यसो गरेर फेरि म अन्तिममा पुर्याएको म देखाउँछु। धेरै उ गर्दाखेरि म भिडियो लामो हुन्छ। यस्तो गर्ने, यसरी यो बाहिर भागबाट चाहिँ यसरी टिप्ने, अनि यताकोलाई पनि बाहिरबाट टिप्ने, यस्तो गर्ने, यसो गरेर एकैचोटि यसरी टिप्ने। अब म यो अन्तिममा पुगेको म देखाउँछु। यस्तो डल्लो बन्यो। यो डल्लोभित्र चाहिँ हामीले त्यो फाइबरको रोल लाउनुपर्छ के। यसमा राखेको छु, हुसुसु जान्छ र मैले यस्तोमा चाहिँ राखेको छु के। यस्तो गर्ने, यसरी डल्ल्याउने, डल्ल्याएन भने पस्दैन होइन। यसरी डल्ल्याएर डोलो बनाउने अनि यस्तो गर्ने, यसो गरेर यसरी लाउने, थोरै थोरै यसरी यस्तो गर्ने। यसो गरेर फेरि म अर्को डल्ला पनि लगाएँ। यसो गरेर यो टाइट नभइन्जेलसम्म यसरी लगाइराख्नुपर्छ। जब टाइट भएपछि अनि लाउनु हुँदैन है त। मैले लगाएँ, यी डल्लो न डल्लो भयो कि साह्रो पनि भयो। अब एक लाइन चाहिँ म यत्तिकै बुन्छु, नघटाइ नबढाइ एक लाइन बुन्छु। अनि कसरी फेरि यो माथिको अबको बढाउने फेरि म गर्छु। यसरी सुई सुई म फन्का पुर्याउँछु। फन्का बुनिसकेँ। अब यहाँ के गर्छु फेरि, यो तलको जस्तै एक घर टिप्ने यसरी, अनि एक घरमा दुई घर बनाउने। यहाँ गाह्रो हुन्छ क्या, यस्तै भएर यहाँ भित्रबाट टिप्नुपर्छ। अब यहाँ के गर्छु त, यताको घरमा दुई घर एकै ठाउँ टिप्छु, एक दुई। अब यता यसमा एक घर मात्रै टिप्छु यसरी यसरी। अब म फन्का पुर्याएको म देखाउँछु। फिजिँदै गयो नि। अब फेरि यहाँ म चिनो लगाएर फेरि अब के गर्छु, यहाँ एक घर फेरि टिप्छु, एक घर, दुई घर। अब यहाँ एकमा दुई गर्ने, दुई घर बुन्ने, अब एकमा दुई, यसरी। यसो गरेर म फन्को पुर्याउने। फेरि यो कसरी घटाउने म देखाउँछु। त बन्यो, यति बढिसक्यो। अब यहाँभन्दा बढाउनु हुँदैन, अब यहाँबाट चाहिँ घटाउनु पर्छ। अब म यहाँ के गर्छु, दुई घर त्यत्तिकै बुन्छु, एक, एकदम साह्रो छ नि त, टाइट बुन्नुपर्छ, त्यही भएर एकदम साह्रो हुन्छ। अब दुई घर बुने, अब फेरि अघिको जस्तो त्यो तल जस्तो गरेको थियो, अब फेरि यसरी यताको एक घर, यताको एक घरलाई यो बाहिरी भागबाट यसरी एउटै सिक्री तान्ने, अब फेरि दुई सिक्री यसरी नै बुन्ने। यसो गरेर म पलछियो पुर्याएको देखाउँछु। अर्को चरणमा फेरि आइसकेँ। अघि चाहिँ दुई घर टिप्दै अनि दुईको एक गर्दै गरेको थिएँ। अब अहिले चाहिँ के गर्ने, एक घर मात्रै टिप्नुपर्छ। अब एक घर टिपेँ, अब घटाइ चाहिँ त्यही हो फेरि यसो गरेर यस्तो गर्ने, यो ठ्याक्कै यो पाताको घर टिप्ने गाह्रो के, यसो गरेर यस्तो गर्ने, फेरि एक घर। अब यो सकेको म फेरि देखाउँछु कसरी गर्ने। यस्तो भयो यो माथिको। अब यसमा फेरि म भाइरल रुवा, यो फाइबरको रुवा लगाउँछु यसरी। फेरि सानो सानो पारेर लाउनुपर्छ, किनभने प्वाल सानो छ नि त, त्यही भएर। यसरी अब यसरी फेरि यस्तो गर्ने, थोरै थोरै यसरी लगाउने, फेरि त्यो उसको जस्तो फेरि यसरी नै टाइट बनाउनु पर्छ। एकदम गाह्रो हुन्छ क्या यो छिराउनु, त्यही भएर थोरै थोरै लगायो भने चाहिँ छिर्छ। यस्तो गर्दै गर्दै म अब यो पुरा भएपछि म देखाउँछु। भरिसकेँ, यी बनिसक्यो। अब यहाँ म के गर्छु, अब यहाँनिर हरियो धागो जोड्छु यसैमा। अब यहाँनिर अब यो हरियो धागोले नघटाइ नबढाइ एक फन्का म बुन्छु यसरी सुई सुइती यस्तो गर्ने, यसरी एक फन्का चाहिँ नघटाउने पनि नबढाउने पनि के, यतिकै बुन्ने। एक फन्का ल्याइसकेँ। अब फेरि तलकै जस्तो गरेर घटाउने, यस्तो गर्ने, यसरी एक घर टिप्ने एक घर घटाउने, अनि सकिन्छ। तपाईँहरू पनि यति यो चिन्दोको लाछा बनाउन मन छ भने स्किप चाहिँ नगरिकन नकाटिकन भिडियो नकाटी हेर्नुहोला, बुन्नुहोला। अहिले त अब प्रायः जस्तो हाम्रो राईको ड्रेस लाउने चलन छ, जेमा पनि यस्तै अब फरियामा यस्तै बनाएर लाछा अब कसै कसै आफ्नो दिदीबहिनीहरूलाई आफ्नो साथीहरूलाई गिफ्ट दिनु पनि सक्नुहुन्छ होइन, आफूले लाउनु पनि सक्नुहुन्छ। म पनि रैनी भएकोले यो खुब मलाई आफ्नो उयोहरूको चाहिँ चासो लाग्छ के, त्यही भएर चन्दी झोला भयो, यो भाइरल यो चन्दी यो वाबुको लाछा भयो, मैले बनाएको कारण चाहिँ त्यही हो। यसो गरेर यो अब अन्तिममा मैले ल्याइपुरेको छु होइन, गाह्रो हुन्छ। यसो गर्ने। अब यहाँ अन्तिममा आइसकेको छ, धेरै छैन, अब यहाँ आइसकेको छ, अलिक गाह्रो भयो। अब यहाँनिर के गर्छु त म यो सकेर 6 सिक्री तान्छु, 1 2 3 4 5 6 सिक्री ताने। अब यहाँनिर यहीँ म जोड्छु। यो चाहिँ किनभने यो धागो छिराउनु पर्छ नि त, यसो गर्ने अनि यस्तो गर्ने, यसरी सिङ्गलै तान्ने, फेरि भएन म गर्छु यस्तो गर्ने, यसरी फेरि अर्को ठाउँ पनि यसरी नै गर्नुपर्छ। मैले यो सकेँ। अब यसलाई यो धागो थोरै काटेर म यहाँनिर यसैलाई गर्छु। अब के गर्छु त, यसलाई गाँठा पाऱ्यो भने गाँठा देखिन्छ होइन, यहाँबाट यस्तो गर्ने, यसो गरेर यस्तो गर्ने, अनि यसलाई यसो गर्ने, अनि यसरी हामीले यसरी तान्ने, यो यसरी निस्क्यो नि त, यो भित्र पस्यो। अब यतिले मात्रै पुग्दैन, फेरि यहाँ पनि यसो गर्ने, यसो गरेर म दुई स्टेपमा तानिसक्छु। अब यो एक स्टेप भयो। अब यहाँनिर फेरि अर्को स्टेप ल्याउँछु म। यी मैले यहाँ छिराएँ, यहाँसम्म ल्याइपुर्याएँ। अब यसलाई चाहिँ म यहीँनिर कट गर्छु होइन, यसरी यस्तो गरेँ। यहाँ गाँठा पनि देखिएन, यहाँ पनि भएन। मैले दुईवटा लाछाको लागि तयार गरेको छु। यो हो, यो दुई, यो तिन। यसरी चाहिँ अब म कसरी लाछा बनाउने, लाछाको डोरी बनाउने अर्को भागमा देखाउने छु। मेरो यो चिन्दो भाइरल लाछाको लागि हजुरहरूलाई कस्तो लाग्छ, यदि मन परे राम्रै कमेन्ट गरिदिनु होला र कतिपय सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है, र एक लाइक पनि दिइदिनु होला। हस् त म अर्को भिडियो फेरि लिएर आउनेछु। यो मेरो भाग 1 हो। बाई बाई, धन्यवाद।